पार्टी हेरेर भोट हाल्नुभयो कि व्यक्ति हेरेर भोट हाल्नुभयो?
किन भन्दाखेरि चाहिँ म एउटा फ्रेस क्यान्डिडेट हो है, र म यही खालको चाहिँ विकृति विसङ्गतिहरूलाई आफूले नै समेटेर म हिँडेको व्यक्ति हो।
हो।
म
छिटो छरितो रूपमा इमान्दारीपूर्वक काम गर्छु।
वडा सदस्य भइराख्दाखेरि फेवाताल त ठुलो ठुलो हेरेर बस्नुभएको थियो त। कतै मैले जित्छु कि, कतै मैले थोरै हार्छु कि भन्ने कतै मनमा दुविधा त अवश्य छ।
आएका बजेट छन् ती सबै बजेटहरूमा।
हजुर, योभन्दा अगाडि त तपाईँले जित्नु नि भयो, अब फेरि पनि जिताउँछु अरूलाई, यहाँको उम्मेदवारलाई म जिताउँछु।
बेग्लै तरिकाले, अरू सक्नेहरूलाई बेग्लै तरिकाले, अब हरेक चिज व्यवस्थाहरू राम्रो लाग्यो मलाई।
हो।
अहिलेलाई अब ठुलो आशामा छौँ हामी।
हजुर,
अहिलेसम्म जति नै भोट दिइयो एउटा पनि सदुपयोग भएको लागेन।
तपाईँले भोट हाल्न आउँदाखेरि एकदम उत्सुकका साथ आउनुभयो हो कि कसैको दबाबमा त आउनुभयो होइन? पहिले मतदान र अहिलेको मतदानमा तपाईँले भोट हालिसक्नुभयो, अहिलेको मतदानमा के फरक पाउनुभयो?
पहिलाको र अहिलेकोमा त अब अहिलेको भन्ने हो भने माहौल अलि कमै देखियो।
सेवा सुविधाहरू हुन्छ नि, वडाका सेवा सुविधाहरू कसरी दिन सक्नुहुन्छ, चुस्त दुरुस्त कसरी बनाउन सक्नुहुन्छ?
पोखराको प्रतिष्ठित फर्निचर तथा furnishing showroom BG trading house Amarsingh Chowk पोखरामा घर तथा अफिसको लागि आवश्यक विभिन्न ब्रान्डका फर्निचर, फर्निसिङका साथै इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्।
साथै यस बिजी ट्रेडिङ हाउसले वर्तमान सामाजिक परिवेश र समयलाई मध्यनजर गरी आर्थिक संरचना र ग्राहकको आवश्यकतालाई ध्यानमा राख्दै 0% ब्याज दरमा किस्ताबन्दी सुविधा उपलब्ध गराएको छ। यस अवसरमा भरपूर रूपमा आफ्नो आवश्यकताहरूको सपना साकार गराउनु हुन अनुरोध गर्दछौँ। साथै यो योजना हाम्रा अन्य शाखाहरू
बिजी इलेक्ट्रोनिक्स अमरसिंह चोक,
हाम्रो Pokhara sofa home new road,
Makar furniture उद्योग चौथे,
युनाइटेड ट्रेड लिङ्क न्यू रोडबाट समेत थप सुविधाका साथ उपलब्ध गराउँदै आएका छौँ। साथै सुप्रिम ब्रान्डको सोलरको सब डिलर लिन चाहने इच्छुक व्यवसायी महानुभावहरूले सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। विशेष छुटका साथ बजारमा सुप्रिम सोलर उपलब्ध छ।
सम्पर्क BG trading house Amarsingh Chowk Pokhara, phone number 061 432 625।
ग्राहकको आवश्यकता र सन्तुष्टि नै हाम्रो चाहना।
अब किन यताउता? ग्राहकको आवश्यकता र चाहनालाई मध्यनजर गर्दै पोखराको सुन्दरी बजार र रत्नचोकबाट विभिन्न ब्रान्डका निर्माण सामग्री CG hardware and suppliers private लिमिटेडमा हाम्रा सेवाहरू हिन्दवेयर कम्पनीका धारा, sanitary marble, tile, granite cement, CPVC TMT cement, PVC GI pipe and fitting, Kansai जापानको रङ, युपिभिसी जस्ता घर तथा भवन निर्माण सम्बन्धी सम्पूर्ण सामानको खरिद तथा होलसेल मूल्यमा बिक्री गरिन्छ। CG hardware and suppliers private limited. Phone number 061457406, 061457407।
Pokhara 26 Sundari Bazaar.
Phone number 061411615, 061411614। Branch office Pokhara 7 रत्नचोक। Phone number 061465882।
अहिले एकदम इजी तरिका, हरेक चिजहरू सबै व्यवस्थित देख्न पाएँ मैले। र हामीलाई अब कुनै आफ्नो उहरू अशक्तलाई बेग्लै तरिकाले, अरू सक्नेहरूलाई बेग्लै तरिकाले, अब हरेक चिज व्यवस्थाहरू राम्रो लाग्यो मलाई बाबु। त्यो अरू सब ठिक छ।
पहिला मतदान हाल्दा कति सहज थियो र अहिले मतदान हाल्दा तपाईँले कस्तो सहज पाउनुभयो? के अहिले पहिलाभन्दा गाह्रो छ? अहिले सजिलो छ भन्नाले पहिलाभन्दा केही फरक देख्नुभयो?
अहिले सजिलो छ। सजिलैसँग लाइन बस्नु परेन, आउने बित्तिकै पालो पाइयो।
हो, ठिक। उम्मेदवारले जिते पश्चात कस्तो काम गरे राम्रो होला जस्तो लाग्छ हजुरलाई? यदि उम्मेदवारले तपाईँले चुनेका उम्मेदवार, तपाईँ जुन व्यक्तिलाई भोट हाल्नुभयो त्यो व्यक्तिले जिते, मानिलिनु जिते, जितिसकेपछि तपाईँलाई कस्तो काम गरिदिए राम्रो होला जस्तो लाग्छ तपाईँको विचारमा? अब पहिलाको उम्मेदवार कस्ता थिए र अहिलेको उम्मेदवार तपाईँले कस्ता ठान्दै हुनुहुन्छ?
त राम्रो काम गर्नु पर्यो, समाज सामाजिक काम गर्नु पर्यो, आफ्नो टोलहरूलाई गरिब दुखीहरूलाई सबैलाई हेर्नु पर्यो, विकासको कामहरू गर्नु पर्यो।
म माओवादी केन्द्र महिला सदस्य, मेरो नाम पार्वती पनेरू र वडा नम्बर 7बाट।
सेवा सुविधाहरू हुन्छ नि, वडाका सेवा सुविधाहरू कसरी दिन सक्नुहुन्छ, चुस्त दुरुस्त कसरी बनाउन सक्नुहुन्छ?
अब एउटा कुरो के हुन्छ भने वडा प्रतिनिधिमा चुनिएर जितेर गइएछ, यदि त्यो ठाउँमा पाइएछ भनेदेखि कुनै पनि जनता आउँदाखेरि मेरो र तेरो नभनिकन निष्पक्ष रूपमा काम गर्नुपर्छ र निष्पक्ष रूपमा उहाँहरूलाई सजिलो तरिकाबाट काम दिनुपर्छ। यदि उहाँहरूलाई आवश्यकता चिजहरू के के हो, उहाँहरू आउँदा ल्याउनु भएको रहेनछ भने यो चिजको आवश्यकता हुन्छ, तपाईँ एकचोटि मात्रै दुःख पाउनु, दुईचोटि दुःख पाउने तरिकाले नआउनुहोस् भनेर सुझाव दिनुपर्छ। शुद्धता मन तरिकाले काम गर्नुपर्छ।
म अहिले नेकपा एकीकृत समाजवादीबाट गठबन्धनमा बाट चाहिँ खुला पुरुष सदस्यमा
हजुर, यदि तपाईँले भने जस्तो उम्मेदवार दिनुभयो, उम्मेदवारले जनताले पताइदिए हजुरलाई, अनि जित्नु पनि भयो, अनि तपाईँ कुर्सीमा पनि पुग्नुभयो। अब कुर्सीमा पुगिसकेपछि जनताका लागि तपाईँले के गर्नुहुन्छ?
जनताको लागि आजको दिनमा जसरी म भोट माग्नको लागि म जनताको हरेक घर घरमा गएर मैले जसरी नमस्कार गर्दै हिँडिरहेको छु, त्यसै गरी चाहिँ म जनताको प्रत्येक घर घरमा गएर एउटा योजना बनाएर उहाँहरूको समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्नेछु। किन भन्दाखेरि चाहिँ म एउटा फ्रेस क्यान्डिडेट हो है, र म यही खालको चाहिँ विकृति विसङ्गतिहरूलाई आफूले नै समेटेर म हिँडेको व्यक्ति हो म।
हो
त्यो कारणले गर्दा यो कुराहरूलाई चिरफार गर्नुपर्छ, यो कुराहरूलाई हटाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो खालको सकारात्मक सोच बोकेर हिँडेको युवा शक्ति हो म।
हो हो।
र अवश्य पनि यो कुरालाई हटाउनको लागि हामी सम्पूर्ण टिमहरू चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब फेरि पनि वडाध्यक्ष उठ्न खोज्नु भएको छ। यदि तपाईँले फेरि पनि वडाध्यक्ष जित्नुभयो, मानिलिउँ है, मानिलिउँ जित्नुभयो, यदि जितिसकेपछि फेरि पहिला जस्तै जनताले सेवा शास्ति भोग्नुपर्ने हो कि? अब सेवा शास्ति त नभोगे होलान् आफ्नो ठाउँमा छ, तर फेवाताल हेरौँ न, फेवाताल त जस्ताको तस्तै छ। फेवाताल के सुध्रिन्छ अब तपाईँ जितिसकेपछि फेरि?
सबभन्दा पहिला त यदि मैले फेरि पनि जितेँ भने हिजो जुन विगतमा अत्यन्त इमान्दारीपूर्वक सेवाग्राहीको काम गरेको थिएँ र अहिले पनि त्यही निरन्तर रहन्छ। अझ बढी कोसिस गर्छु, मेहनत गर्छु, विवादरहित ढङ्गले छिटो छरितो रूपमा काम गर्छु। त्यसपछि जुन फेवातालको कुरा आएको छ, यो हाम्रो सदैव फेवाताल त हाम्रो जीवन हो। यसले साँच्चै भने राष्ट्रको निम्ति खरबौँ खरबौँ रुपियाँ चाहिँ प्रदान गरेको हुन्छ, तर राज्य सरकारले त्यति ध्यान दिएको छैन। त्यस कारणले हामी यसका बारेमा कडा आवाज उठाउँछौँ कि फेवाताल बचाउनुपर्छ, फेवाताल बचेन भने हाम्रो जीवन रहँदैन भन्ने कुरा हामी ठुलो आवाज उठाउँछौँ। तर विशेष गरेर फेवाताल हेर्ने कुरामा राज्यले हेर्नुपर्छ। हाम्रो कोसिस हो, तर लगानी गर्नुपर्ने र ध्यान दिनुपर्ने राज्य
जो तपाईँले कोसिस गर्नुहुन्छ अनि राज्यले ध्यान दिएन, त्यसो भए हिजो अस्तिको दिनमा
होइन, के जति मात्रामा ध्यान दिनुपर्थ्यो दिएन भन्ने हो।
ध्यान दिएछ, अब
तर त्यस्तो त अब त्यो न्यून तरिकाले 2-4 लाख रुपियाँ खर्च गरेर फेवाताल बन्दैन।
बन्दैन। एक्ज्याक्ट हो।
त्यस कारणले यसलाई त कम्ती कम्ती
अब तपाईँले जितिसकेपछि जनताका यहाँका वडा नम्बर 6 का वासीहरूलाई तपाईँले कसरी सेवा प्रदान गर्नुहुन्छ?
मैले अहिले भने अत्यन्त छिटो छरितो र विभेद रहित ढङ्गले अत्यन्त अभिलाषा नराखिकन छिटो छरितो रूपमा इमान्दारीपूर्वक काम गर्छु। हिजो गरेको पनि थिएँ, अब झन् बेसरी कोसिस गरेर काम गर्छु, अत्यन्त सरल तरिकाले हुन्छ। म विश्वस्त छु, जनताले फेरि पनि मलाई चाहिँ आफ्नो अमूल्य मतदान गरेर अत्याधिक मतले विजय गराउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
कतै मैले जित्छु कि, कतै मैले थोरै हार्छु कि भन्ने कतै मनमा दुविधा त अवश्य छ। यदि जितिसकेपछि तपाईँले के गर्नुहुन्छ वडा नम्बर 6 वासीलाई?
अहिले यो वडा नम्बर 6 भनेको यहाँहरू सबैलाई मिडिया जगतलाई थाहा भएको होइन, सारा नेपालकै एउटा यो एउटा उत्कृष्ट गन्तव्य हो। यो एउटा नेपालकै नभइकन विश्वको एउटा चिनारी हो होइन। मैदान, त्यसपछि लेक साइड भनेको एउटा हाम्रो यो एउटा फेवाताल छ, यो विश्वकै होइन 10वटा तालमध्येमा यो एउटा सुन्दर तालको नाममा चिनिन्छ। र यो वडा 33 वडाको विशेष वडा पनि हो र यस वडामा धेरै हाम्रो चाहिँ पर्यटकहरूले पाउनुपर्ने सेवा सुविधाहरू धेरै कम भएको अवस्था छ। र हिजोको दिनमा म वडा सदस्य भइरहँदा अहिले म वडा अध्यक्षको मैले पार्टीले मलाई टिकट दिएको अवस्थामा र हिजो मैले वडा सदस्य भएर यस वडामा होइन काम गरेर वडावासीको मन जितिसकेको अवस्था। तर वडा सदस्य भनेको जे भए पनि हाम्रो अध्यक्ष भनेको अध्यक्ष हुँदो रहेछ। वडा सदस्यको चाहिँ हामीले अध्यक्षलाई लबिङ सपोर्ट गर्ने, तर अध्यक्ष भनेको अलिकति हरेक कुरा विकास पावरफुलको हुने भएको हुनाले हामीले जति उहाँको पछि हिँड्यौँ तर हाम्रो वडा अध्यक्षले त्यति चाहिँ यो लेक साइडलाई विकास गर्न सक्नु भएन होइन।
पावरफुल। हजुर त पहिलाको वडा सदस्य भइराख्दाखेरि फेवाताल त ठुलो ठुलो हेरेर बस्नु भएको थियो त।
हजुर, फेवातालको विषयमा हुन त अब धेरै यहाँ अब होइन एनजिओ आइएनजिओ छन्, खालि नामको मात्रै छन्, काम कसैबाट भएको छैन, यो हामी स्वीकार्छौँ। तर
अब मानिलिउँ तपाईँले वडा अध्यक्ष जित्नुभयो, तपाईँको जित सुनिश्चित भयो, मानिलिउँ म एकैछिनलाई है मैले भने चुनावभित्र भइरहेछ, भोटरले भोट हालिरहेछन्, मानिलिउँ साँझ भोलि बिहानसम्म तपाईँले जित्नुभयो, पोखरा महानगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षभन्दा हजुरको नाम आइदियोस् भने मानिलिउँ तपाईँले भने रूपमा आइ पनि हाल्यो। आइहालिसकेपछि तपाईँले फेवाताललाई त्यस्तै फेरि पनि ठुलो ठुलो हेर्नुहुन्छ कि फेवाताललाई फेरि अर्को राम्रो नाम दिनुहुन्छ कि?
म ठुलो ठुलो हेर्दै हेर्दिनँ, मसँग केही आइडिया भिजन पनि छ। एउटा पहिला पनि यो हाम्रो अहिले फेवाताल प्रदूषण हुनुको मुख्य कारण हाम्रो यो खरे बङ्गालीबाट तपाईँको एउटा ढलको एकदम आवश्यक छ। त्यो बाइपास ड्रेन ढल चाहिँ जो खरेबाट हुँदै गएर उता हाम्रो वडा प्रहरी कार्यालय हुँदै राष्ट्र ब्याङ्क चोक हुँदै तपाईँको चाहिँ पाउरसमा लगेर होइन यसलाई चाहिँ रिसाइक्लिङ गरेर त्यो सफा पानी चाहिँ उहाँ पाउरसमा मिसाउने एउटा जुन लक्ष्य छ त्यसलाई म भोलि लबिङ गरेर त्यो ड्रेनलाई अति इम्पोर्टेन्ट छ। त्यो जब हामीले त्यो ड्रेन बनायौँ भने तपाईँ जति पनि माथि बिन्दुवासिनीबाट आउने ढल जति छ त्यो एउटा फेवातालबाट चाहिँ जानबाट रोकिने छ। र अर्को कुरा जति पनि सोबिस यता रेस्टुरेन्ट होटलका जति पनि यो टोइलेटको सोबिस छ त्यो चाहिँ तपाईँको तालमा केही चाहिँ अब भित्र चाहिँ गइराखेको छ, त्यसलाई पनि एउटा रोकिने। त्यस कारण यो ढललाई मैले पहिलो प्रायोरिटीमा राखेको छु। तर यो वडाले सम्भव छैन, तर महानगरमा नि तपाईँको वार्षिक 12-13 अरबको प्रोजेक्ट हुन्छ, तर त्यसमा चाहिँ के महानगरको पनि कन्ट्रिब्युसन हुन्छ, साथै प्रदेश भोलि तपाईँको केन्द्रसँग लबिङ गरेर त्यो ढलकोलाई पहिलो म प्रायोरिटी दिएर त्यसलाई लबिङ गर्ने भन्छु।
फेवातालको लाल पूर्जै पछाडि हटेर होटल रेस्टुरेन्ट बनिरहेछन्, त्यही रेस्टुरेन्ट तपाईँ आइसकेपछि हट्छन् त?
अनि रेस्टुरेन्ट त तपाईँको यस्तो छ, हिजो लामो समयसम्म यसो 65 मिटरमा एउटा अब होइन यो सरकारबाट एउटा अब 65 मिटर भन्ने एउटा जुन कायम आयो त्यसमा धेरै अब 65 मिटर हुँदा पनि हामी आउनुभन्दा पहिला 74को हामी चुनावमा आइसक्दा आउनुभन्दा पहिला पनि यो तपाईँले भने जस्तै केही चाहिँ घरहरू टहराहरू हिजो पनि बनेका हुन्, तर हामी आइसकेपछि 74 केही ती घर टहरा रोकिएको हो र अहिले आएर फेरि यो 65 मिटर 30 मिटरको कुरा आइरहेको छ फेवातालको। तर 30 मिटरभित्र पनि 30 मिटर पनि भोलि कार्यान्वयन हुने पक्ष एउटा वडाले तपाईँको ताल विकास उपत्यका विकास हुँदै सर्वोच्चमा यसको चाहिँ होइन यो सिफारिसको आवश्यकता छ, त्यहाँ लबिङ गर्नुपर्ने छ। र त्यो 30 मिटर कायम भोलि भइसकेपछि र 30 मिटरभित्र पनि तपाईँको लामो समयसम्म होइन जलारी समुदाय हुन्छ जो यही फेवातालको आश्रय लिएर धेरै आफ्नो जान बच्चा पाल्नु भएको छ, ती होइन पीडित वर्गलाई पनि एउटा चाहिँ उचित न्याय दिने हिसाबले 30 मिटरभित्रका चाहिँ वासीहरूलाई पनि एउटा उचित व्यवस्थापन गर्नुपर्ने जरुरी देखिएको छ र उहाँहरूलाई पनि एउटा उचित व्यवस्थापन।
हो, तपाईँले भनेर जलारी परिवारलाई तपाईँले व्यवस्थापन गर्नुहुन्छ। मैले भनेको के भन्दाखेरि फेवाताल मिचेर रेस्टुरेन्ट बनिरहेछन्, जुन ती रेस्टुरेन्टहरूलाई चाहिँ तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँ जित्नुभयो, जितिसकेपछि तपाईँले ती रेस्टुरेन्टलाई तपाईँले कसरी हटाउन पहल गर्नुहुन्छ?
त्यो रेस्टुरेन्ट पनि त्यस्तो अब म आइसकेपछि अब चाहिँ कुनै पनि यो 30 मिटरभित्र चाहिँ त्यस्ता कुनै पनि गतिविधि अवाञ्छित गतिविधि त्यो मापदण्ड मिचेकाहरूलाई म रोक्ने छु। तर जो जति हजुरले भनिसक्नुभयो बनिसकेका रेस्टुरेन्टलाई पनि अब हुन त 30 मिटर भनेर पनि अहिले चाहिँ 30 मिटरभित्र के गर्ने भन्ने कुरा अब केही विज्ञ राखेर सल्लाहले म जानुपर्नेछ। र त्यहाँभित्र पनि कैयौँ रेस्टुरेन्टहरू छन्, तर रेस्टुरेन्टबाट जाने होइन होटेलबाट जाने त्यो प्रदूषणलाई म चाहिँ रोक्नेछु। तर अब त्यो बनिसकेको चिजलाई त अब एउटा पोलिसी आउला होइन, एउटा माथि मैले वडाले त एउटा मेरो त एउटा सिफारिस हुने हो, तर माथि महानगरले सोध्ला त्यो त्यसमा चाहिँ हामीले सपोर्ट गर्ने। तर बनिसकेका व्यवसायलाई पनि उचित व्यवस्थापन गर्नु पर्यो। उहाँहरूलाई पनि अब हिजो बनाउने दिन हुनुहुन्थेन, बनिसक्यो, अब बनिसकेकोलाई कसरी उहाँहरूलाई पनि होइन एउटा समाजदारी गरेर एउटा उहाँसँग नेगोसिएसन गरेर अगाडि बढ्नु जरुरी।
मलाई चाहिँ सबै जो जति उपस्थित सहभागी हुनुभएको छ उहाँहरू मलाई नै रोज्नुहुन्छ भन्ने म विश्वस्त छु। जो हिजोका गतिविधि देखेर हिजोका प्रतिनिधिले गरेका कामहरूबाट निराश हुनुहुन्छ भने अब नयाँ प्रतिनिधि चयन गर्ने यो बेला हो।
होइन, परिवर्तन गर्ने बेला हो र यो नयाँ आएको जनप्रतिनिधिले एउटा परिवर्तन गर्न सम्भव छ भन्ने हिसाबले उहाँहरू अब त्यो विश्वास बोकेर आउनुहुन्छ भन्ने मलाई लाग्छ। निर्वाचन भनेको प्रजातन्त्रको एउटा उत्सव हो, महाउत्सव हो। यो उत्सवमा आफ्नो आफ्नो विचार सिद्धान्तहरू, स्किमहरू प्रस्तुत गर्ने हो। यो प्रस्तुत गर्दै गर्दा तपाईँले जसले राम्रो विचार प्रस्तुत गर्छ, जसले राम्रो विकासका योजनाहरूको स्किम प्रस्तुत गर्छ, त्यो योग्य व्यक्ति चयन गर्नलाई पनि तपाईँले यो मतदान प्रक्रियामा भाग लिनुपर्छ। र पहिला निराश हुनुभएको छ, पहिलाको जनप्रतिनिधिबाट निराश हुनुभएको छ भने आगामी प्रतिनिधि राम्रो आओस् भन्ने हिसाबले छनौट गर्नका लागि पनि तपाईँ घरमा बस्ने होइन, मतदान केन्द्रसम्म आएर आफ्नो योग्य व्यक्ति छनौट गरेर मतदान गर्नुपर्छ भन्ने कुरो म अपिल गर्न चाहन्छु।
पहिले मतदान र अहिलेको मतदानमा तपाईँले भोट हालिसक्नुभयो, अहिलेको मतदानमा के फरक पाउनुभयो?
पहिलाको र अहिलेकोमा त अब अहिलेको भन्ने हो भने माहौल अलि कमै देखिएछ।
हजुर।
पहिलाकोमा अलि धेरै चहलपहल थियो, मान्छे पनि धेरै थिए होइन। अब यो भोट लिस्ट पनि बाहिर अब गाउँतिर भएको कारणले होला मान्छे अलिकति कमै देखिएका छन्। अहिले पहिला साह्रै भिड हुन्थ्यो भने अहिले एकदम आनन्दसित राख्ने को लागि त पहिला अब यसरी जसरी जितियो थियो त्यही अनुसार भने जस्तो भएको छैन।
हो हो।
अहिलेलाई अब ठुलो आशामा छौँ हामी।
हजुर।
अहिलेसम्म जति नै भोट दिइयो एउटा पनि सदुपयोग भएको लागेन। अहिलेको लागि अलिकति आशावादी छौँ हामी। अहिलेकोमा केही न केही होला, उम्मेदवार राम्रो छानिएको छ, राम्रोलाई दिइएको छ भनेरै व्यक्ति छान्ने भनेको छ नि। अहिले त राम्रा व्यक्ति चिनेको छ र हाम्रा मनले छानेर पनि त्यसलाई दिइसकियो।
हजुर। हजुर।
अहिले अब त्यो जब चिनेर त्यो छानेर भोट दिइयो छ त्यो मान्छेले गर्ला जस्तो भन्ने ठुलो आश छ अहिले।
पहिले मतदान गर्दा र अहिले मतदान गर्दा के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो?
अहिले भिन्नता के छ भने ठुलो छ अहिलेको पाना है, पाना ठुलो छ, एउटालाई दिउँ भने अर्को ठाउँमा हुन्छ कि भनेर धेरै मिस्टेक हुन्छ कि भन्ने मलाई एकदम डर लागिरहेको छ होइन।
हजुर। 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 हजुर।
नबिग्रोस् होइन, राम्रो होस्।
नबिग्रियोस्, हो, राम्रो होस्।
हामीले जो गरेर आएका छौँ, आफ्नो जुन मनले लिएको छ गोप्य दान हो, दिउँ, राम्रोसँग दिउँ।
हजुर। हो हो।
लामो पातो छ, त्यो लामो पातोमा अलि सुरक्षित साथ राम्रो गरेर राखिदिनु होला भन्ने।
ठिक ठिक। यदि तपाईँले भनेअनुरूपमै उम्मेदवारले जिते, सबैले तपाईँ भनेअनुरूपमै तपाईँले दिएकै भोट सबैमा कायम भए, अब उम्मेदवारले जिते पश्चात उम्मेदवारले जितेपछि कस्तो काम गरिदिए जस्तो लाग्छ तपाईँको विचारमा के?
हजुर होइन सब है। मलाई त अहिले हामीले पार्टीको हिसाब मैले हेर्नु छैन, मान्छेको हिसाब हेर्नु छ।
हजुर। हजुर।
राम्रो काम गरेमा राम्रो होस् भनेर हामीले भोट दिने हो।
हजुर। है,
राम्रो काम नभएरै राम्रो मान्छे चुनौँ भनेर राम्रै
यदि तपाईँले भनेअनुरूपै राम्रो मान्छे चुनिए है, चुनेपछि तपाईँका मान्छेले राम्रो काम गरिदिला नि त?
चुने चुने। खोइ अब गरेपछि गर्ने हुन् कि होइन, दिउँ भगवान् भन्ने ईश्वर भगवान्लाई प्रार्थना गरेर दिएको छ।
हो हो। भगवान्लाई प्रार्थना गर्नुभएको छ, दिनुभएको छ, तपाईँको भोटरले, तपाईँको उम्मेदवारले जितुन्। तपाईँले भोट हाल्न आउँदाखेरि एकदम उत्सुकका साथ आउनुभयो हो कि कसैको दबाबमा त आउनुभयो होइन?
होइन, कसैको दबाबमा होइन, हाम्रो उच्च साथ गरौँ, यस्तो भयो देश बनाऊँ, किन यस्तो भयो भनेर उच्च साथमा के गर्ने त नि, मान्छे चिनौँ है भनेर मात्र आगो आइयो।
हो। हजुर। हजुर।
जितेर हामीले तपाईँको आजभन्दा 74को चुनावमा म महिला वडा सदस्यबाट पोखरा 5मा निर्वाचित भएको हो र हामीले धेरै विकासको कामहरू गऱ्यौँ, पूर्वाधार विकासको कामहरू गऱ्यौँ र त्यसको साथसाथै हामीले बाटो, पुल, नाला होइन इत्यादि हरेक अब बाटोहरू बनाउने पहिलो प्रायोरिटी हामीले बाटोलाई दियौँ। त्यसको साथसाथै हामीले नहरहरू बनाउने, कुलाहरू निर्माण गर्ने होइन, विद्यालयलाई व्यवस्थापन गर्ने, महिलाहरूलाई आर्थिक समृद्धितिरका कुराहरू, स्वास्थ्य, शिक्षा होइन, जुन अब व्यावसायिक उद्यमशीलताका र महिलाहरूलाई सशक्तिकरण गर्नेका कामहरू हामीले धेरै गरेका छौँ। यहाँहरू सबैलाई थाहा नै छ, वडा नम्बर 5ले त कति कति काम गरी।
हो हो। तपाईँले सर्वविदित नै गराउनु भयो, फेरि स्मरण गराउनु भयो सबै पोखरा महानगरपालिका वडा नम्बर 5 वासीलाई।
हजुर हजुर
अब तपाईँले योभन्दा अगाडि त तपाईँले जित्नु नै भयो, अब फेरि पनि जिताउँछु अरूलाई, यहाँको उम्मेदवारलाई म जिताउँछु।
हजुर,
पहिला त म जितेँ, अब अर्को मान्छेलाई जिताउँछु, अब अर्को।
एकदमै झन् किनभने अब हामीले त झन् धेरै एकदम अब पोखरा 5मा अथवा पोखरा महानगरपालिकामा नै अब हामीले हाम्रो टिमले धेरै काम गरिसकेको अवस्था छ र अहिले अब तपाईँको झन् अब हाम्रो कामले पनि जनताहरू धेरै प्रभावित भइसकेको अवस्था छ र हामीले विकासको कामहरू हामीले हाम्रो कार्यकालमा 90% काम हामीले समापन गरिसकेको अवस्था छ।
गौतम बिजुक्छेजी, हजुरले चाहिँ उम्मेदवारी यसभन्दा अगाडि पनि दिनुभयो, अहिले पनि किन डबल डबल दुईचोटि किन?
यो चाहिँ नि अब यो पहिला चाहिँ दिएँ, मैले राम्रोसँग काम गरेँ, त्यो चाहिँ जनताहरूले चाहिँ फेरि मलाई चाहिँ आवश्यक ठान्यो।
हजुर। जस्तो तपाईँले वडा नम्बर 2 वासीलाई तपाईँले योभन्दा अगाडिको उम्मेदवार त दिनुभयो, जित्नु पनि भयो होइन र? अब जितिसकेपछि तपाईँले के के काम गर्नुभयो?
यो मैले जितिसकेपछि सम्पूर्ण वडावासीको विकास धेरै भएको छ यहाँ।
हजुर
बाटो नहर सहर सबै हाम्रो विकासको निर्माण भइसकेको छ र अहिले पनि हामी फेरि जितेपछि हामी फेरि विकासको क्रम
हजुर। अब यदि मानिलिउँ तपाईँले जित्नुभयो, यदि पहिला त जित्नुभयो, फेरि पनि जित्नुभयो, फेरि पनि जित्नुभयो भने तपाईँले वडावासीका लागि के गर्नुहुन्छ, के पहल गर्नुहुन्छ?
वडावासीको लागि मैले जो चाहिँ नि जे छ राम्रो चाहिँ विकासको लागि म फेरि राम्रो काम कार्यको लागि म विकास गर्न चाहन्छु र पहिला पनि गरेको छु, अहिले अपुरा कामहरूलाई म पुरा गर्नेछु।
हजुर, हो, अपुरा कामलाई पुरा गर्नुहुन्छ। तपाईँले अब उम्मेदवारी दिइरहँदाखेरि कतै अर्को पार्टीले जित्ने हो कि कतै के हुने हो कि एक खालको दुविधा केही छ?
छैन,
छैन। फेरि पनि जित्छु भने कन्फर्म हुनुहुन्छ?
सुनिश्चित छ।
हजुर
योभन्दा पहिलाका वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष रामेश्वर मल्लको कार्यकालमा धेरै काम भएका छन् र आएका जति आएका बजेट छन् ती सबै बजेटहरूमा काम भएका छन्।
हजुर हजुर।
कुनै पनि बजेट चाहिँ फिर्ता
यदि तपाईँले वडा अध्यक्ष जित्नुभयो, जितिसकेपछि तपाईँले के के गर्न सक्नुहुन्छ यदि जित्नुभयो भने है?
मैले धेरै गर्छु। तपाईँको चाहिँ मैले जितेँ भने तपाईँलाई सबैभन्दा पहिला तपाईँको चाहिँ के अरे बाउलुङ बस पार्क छ, जुन बाउलुङ बस पार्क अहिले चाहिँ अस्तव्यस्त छ र यो भेगका चाहिँ के अरे जनताहरूले, यो भेगका चाहिँ पब्लिकले राम्रो सेवा सुविधा पाउन सकेका छैनन् र त्यस कारण पहिलो प्राथमिकता बाउलुङ व्यवस्था सुव्यवस्थित र राम्रो हुनुपऱ्यो, जसले गर्दा सेरोफेरोका मान्छेले चाहिँ सुविधा पाओस्।
हजुर हजुर हजुर
र यो वार्ड नम्बर 2 एउटा नेपाली काङ्ग्रेसको एउटा गढ, एउटा किल्लाको रूपमा रहेको ठाउँ पनि हो।
हजुर।
2007 सालमा जहाँनिर राणा शासनका विरुद्धमा 7 तारे झन्डा बोकेर राणा शासनका विरुद्धमा सडकमा ओर्लेको चाहिँ के अरे वडा पनि यही हो। निरङ्कुश पञ्चायतका विरुद्धमा पनि आन्दोलन गरेका चाहिँ वडा पनि त्यही वडा हो। त्यसकारण यो वडामा नेपाली काङ्ग्रेसले आफ्नो ले गर्नुपर्ने धेरै काम छन्। मैले भने बाहुन व्यवस्थालाई सुव्यवस्थित रूपले चलाउँछ, जहाँबाट नेपालका मुख्य सहरका लामा लामा ठाउँका ठाउँमा केही नभनी दुई दुईवटा चाहिँ बस यहाँबाट छुटाउनु पायो भने, उताबाट आएका बस यहाँ छुटाउनु पायो भने यो सेरोफेरोका मान्छेले राति बिहान आउँदाखेरि सुविधा हुन्छन्। र यो जुन चाहिँ बाउलुङ हाइवे अत्यन्त जोखिमपूर्ण रहेको छन्, जसले गर्दाखेरि यहाँ चाहिँ दिनानुदिन अकालमा चाहिँ के अरे निरीह नेपाली जनताले चाहिँ मृत्युवरण गर्नु परेका छन्, एक्सिडेन्ट भएका छन्। त्यसकारण त्यो हाइवेलाई पनि सुव्यवस्थित रूपले एउटा ट्राफिक व्यवस्थापन गर्नुपर्छ, ट्राफिक लाइटको व्यवस्थापन गर्नुपर्छ, प्रहरी बिटको एउटा व्यवस्था गर्नुपर्ने छ र एउटा चाहिँ के अरे प्रहरी ट्राफिक पोस्ट राख्नुपर्ने छन्। यी धेरै समस्या छन्। यी समस्या समाधानका लागि हामी अगाडि बढ्छौँ। र तपाईँ यो वार्ड नम्बर 2 चाहिँ पोखराको एकदम पुरानो बजारमा गनिन्छन्। तपाईँको चाहिँ भिन्नवासीदेखि लिएर भीमसेन टोल, नालामु, गणेश टोल, बगाले टोल, यो एउटा पुरानो ऐतिहासिक अथवा के अरे एउटा महत्त्व बोकेको एउटा बजार हो। त्यो व्यवस्था बजारलाई पनि एउटा ऐतिहासिक पुरानो महत्त्व झल्कने बजारको रूपमा यसलाई फेरि हामीले चाहिँ विकास गरेर डेभलप गराएर हामीले लानुपर्ने अहिलेको चाहिँ आवश्यकता छ, तत्काल आवश्यकता छ। त्यस कारणले गर्दाखेरि पनि धेरै विकास र निर्माणका कामहरू चाहिँ गर्नुपर्ने अहिले आवश्यकता छन्। र यो वार्ड नम्बर 2का जनताहरूले धेरै कुराहरू गरेका छन्, विकास र निर्माणका कुराहरू अझ धेरै गर्नुपर्ने कामहरू केही कामहरू बाँकी छन्। यही अहिले जहाँ तपाईँले चाहिँ हामीलाई चाहिँ अन्तर्वार्ता लिइराख्नु यो यही बिन्दुवासिनी हाई स्कुल, यो बिन्दुवासिनी हाई स्कुल हो, सरकारी हाई स्कुल, यो वडा भएको यो एउटा हाई स्कुल हो। यो हाई स्कुललाई राम्रो व्यवस्थित राम्रोसँग यसलाई लानु छ। र यहाँ यो स्कुलमा हाम्रो वडामा रहेका दुई वडामा रहेका सबै वडावासीका चाहिँ छोराछोरी सबैले चाहिँ निःशुल्क पढ्न पाउन्, असहाय गरिबका चाहिँ छोराछोरीले नि पढ्न पाउन् भन्ने एउटा भावना छ। र हामी निर्वाचित भएर आइसकेपछि वार्ड नम्बर 2मा भएका प्रत्येक घर घरमा कुना काप्चामा गएर जसले चाहिँ शिक्षाको ज्योति पाउन सकेका छन्, जसले पढ्ने चाहना राख्दा राख्दा पनि पढ्न पाएका छन्, त्यस्ता घरका चाहिँ अभिभावकहरूलाई सम्झाएर बुझाएर हामीले यही स्कुलमा हामीले निःशुल्क रूपले चाहिँ राम्रो व्यवस्थित रूपले पढाउनको लागि पनि हाम्रो योजना हाम्रो घोषणा रहेका छन्। शिक्षाको बारेमा त्यो छन्। र हाम्रो यो वडामा धेरै युवाहरू छन्, ती युवाहरूलाई चाहिँ एउटा चाहिँ रोजगारको लागि सिपमूलक एउटा राम्रो चाहिँ तालिम दिएर लानु पनि अहिलेको एउटा आवश्यकता छ। त्यसमा युवाहरूको बारेमा त्यो छन्। यहाँ धेरै एउटा चाहिँ के अरे जातिहरू बसेका छन्, यहाँ पण्डित गुरुबाहरू पनि बसेका छन् र बिन्दुवासिनी मन्दिर छन्। त्यो बिन्दुवासिनी मन्दिरलाई पनि ऐतिहासिक धार्मिक मन्दिरहरू अझ त्यो मन्दिरलाई अझ व्यवस्थित रूपले अगाडि।
के राम्रो काम गरेन हजुरको विचारमा?
वडावासीको भावना बुझेर उनीहरूले काम गर्नुपर्छ र गर्छ जस्तो मलाई लाग्छ।
हो
मेरो यदि मैले समर्थन गरेको वडा अध्यक्षले विजय प्राप्त गर्यो भने
हो, ठिक। जस्तो उम्मेदवारले जिते पश्चात के काम गरिदियो जस्तो लाग्छ हजुरलाई?
मैले भनिहालेँ नि, वडावासीको आकाङ्क्षा अनुसार, वडावासीले आशा गरे अनुसार चाहिँ उहाँहरूले काम गर्नु पर्यो।
जस्तो कि तपाईँले भोट हाल्नुभयो, पार्टी हेरेर भोट हाल्नुभयो कि व्यक्ति हेरेर भोट हाल्नुभयो?
म पार्टी हेरेर पनि भोट हालेँ र व्यक्ति पनि मेरो पार्टीमा चाहिँ जुन व्यक्तिलाई चाहिँ उम्मेदवारमा प्रस्तुत गरेका थिएँ, राम्रा थिए, त्यसैले हालेँ।
हजुर।
हजुर।
केही विकासहरू ल्याए हुन्थ्यो जस्तो लाग्छ। अब अहिलेको मैले अहिले छानेर हालेको उम्मेदवारले चाहिँ केही गर्छ कि जस्तो लागेर हालेको छु।
हो।
मेरो भोट जहाँसम्म लाग्छ बदर हुन्न होला। यो 5 वर्षको अनुभव नै होइन, अहिलेको जो हाम्रो अहिले वडा अध्यक्ष हुनुहुन्छ होला।
हो। हजुर।